गऱ्यो भने फेरि पुरानो दिनको याद आउँछ।
है
कति दिनसम्म बोलेको थिएन नि।
है, त्यो पनि खोलिदिइहाल्छ।
तपाईँ कहाँ जाँदाखेरि हो? तपाईँ उता बाबा ममलाई भेट्नु जाँदाखेरि यस्तो झगडा परेको थियो, अनि हामी बोलेको थिएन नि कति दिनसम्म।
विराटनगर।
मदर्स डेमा हो।
मदर्स डेको ब्लग पनि हानेको थियो।
मदर्स डेमा होइन, तपाईँले चाहिँ मलाई के फोटोहरू पठाइदिनु भएको थियो, खै त्यस्तै के थियो, अनि त्यतिकै न्युमा झगडा। ए तपाईँ घरमा बसेको थिएन, बाहिर बाहिर गएको थियो, अनि झगडा परेको थियो त्यति बेलामा चाहिँ।
अनि तिमी पनि त बाहिर गएको थियौ अरे नि त नि।
कहाँ गएको थियो?
अहिले झगडा
म आफै 18 वर्ष।
बसुकलाको यसको असली रूप चाहिँ यस्तो छ है, यो गोर्सेदेखि यही आदमीको।
गोर से देखो, ये मेरो असली रूप।
अनि उहाँको चिन्ता चाहिँ मलाई भइरहेको छ, किनभने उहाँ भर्खर अहिले सानी नै हुनुहुन्छ अनि बिचमा हाम्रो बोलचाल भएको थिएन। आज वर्कसपहरूतिर बिजी हुनुहुन्छ, अहिले अब पुतली सडक नै जानुहुन्छ।
म्याच्योर। कस्तो थाहा पाइदिनु भएको? सबै थाहा रहेछ त।
अपडेट छ नि त तपाईँसँग मेरो, होइन?
सबै थाहा रहेछ त तपाईँलाई।
अनि पुतली सडक के खान जाने हुन्छ? के गर्न, के गर्न?
के खान? नो खान।
अझ यहाँ कम्मरमा हात लाएर म यहाँ बसिरहेको छु, यहाँ चिटिक्क परेर छैन मतलब।
के मैले यस्तो गर्नुपर्ने हो र?
कस्तो गर्नुपर्ने अरे फेरि?
एकछिन एकछिन यस्तो।
फेरि मामुको बिहे गराइदिने हो?
मैले अब रिसेन्ट अब गर्नु लागेको चाहिँ अब मुभी गर्न लागेको छु।
यता हेरेर भन्नु पर्यो के? अनि
अनि म दर्शकहरूलाई के भन्न चाहन्छु भने एकदमै होइन,
मैले सोधेको छुइनँ, पक्नु एकछिनमा, एकछिनमा भन्नु, यहाँ रमाइलो गर्नु पर्यो।
ओके, मैले काठमाडौँ पढेको।
हेर्नु परेको अरे।
यस
यसले ब्याग स्याग बोकिरहेको छ, ब्यागमा कति पैसा राखेको छ
ओ त्यस्तो भन्नु, तर खासमा म आज पैसा लिनु चाहिँ जानु लागेको थिएँ, तर स्याटरडे रहेछ।
अनि अर्को कुरा, तेरो ब्यागमा के के छ त्यो पनि देखा, तेरो ब्यागमा के के छ त्यो पनि देखा, छिटो दर्शकहरूलाई देखा।
नो नो, हुँदैन। मेरो ब्यागमा धेरै चिजहरू छ अब।
अहिले म हेरेर तेरो ब्यागमा के के छ देखा। मैले भनिसकेँ दर्शकहरूलाई, अब मैले भनिसकेँ, यहाँ टेबलमा बसेर देखा छिटो एक दुईवटा।
ओके, गीत गाउनु न त ल, गीत गाउनु।
ल चौरीको चाम्रो छुर्पी है।
त्यहीमा ल, ओके ल, ओके।
ल 5 6 7 ल। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै।
कि म नर्मली चाहिँ बोक्दिनँ,
खासमा यो यति राम्री कसरी भयो, अस्तिसम्म त भुत जस्तै थियो भनेर सोचिरहेको थिएँ, यस्तो रहेछ।
मेरो पास्टमा धेरै
तिमी जति नराम्री कोही छैन संसारमा।
स्क्रिप्ट छ, यो नदेखाम।
आहा, यो के को स्क्रिप्ट हो त्यो त देखाउनु मिल्छ।
अनि त्यसपछि एउटा कुरा भन्नुको लागि मैले कति वेट गरेँ तर भन्ने चान्स नै पाइनँ।
के कुरा? के कुरा?
थाहा छ तिमीलाई एउटा कुरा, तिमीलाई कति माया गर्छु म।
के हो र? कहिलेबाट
पहिल्यैदेखि गर्थेँ, तिमीले कति इग्नोर गर्छौ मलाई। अनि
हो र? अनि मैले पनि तिमीलाई भनिरहेको थिएँ नि म माया गर्छु भनेर।
कहिले तिमीले देखायौ मलाई माया गर्छौ भनेर?
अनि सिरियसली के देखाउनु नै पर्छ हो?
पर्छ।
ए
त्यसैले मैले आज तिमीलाई रोज लिएर आएको छु, एक्सेप्ट गर्छौ नि?
आमा rose.
I love you.
नमस्कार, जतिले पनि 3m.com हेरिराख्नु भएको छ, आज मेरो लगभग भनौँ पहिलो भ्लग हो यो। म खासै भ्लगमा त त्यति ध्यान दिँदिनँ, मेरो इन्टरभ्यूहरूमै तपाईँहरूले देखिराख्नु भएको छ र माया गरिदिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा एकदमै मन पराइदिएर रुचाइदिएर तपाईँहरूले सब्सक्राइब गरेर हाम्रो मोनिटाइज भएको भिडियो पनि आइसकेको छ, जुन चाहिँ हामीले आनन्द पासवानलाई डोनेसन गरेका थियौँ। त्यो भिडियो हेरेर नछुटाउनु होला, हेर्नुभएको छैन भने त्यहाँ हाम्रो भिडियो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र खासमा आज भिडियो बनाउनुको, यो भ्लग बनाउनुको एउटा तात्पर्य चाहिँ के छ भने हामीसँग एकजना एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ। ब्युटिफुल लेडी भन्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो चौरीको चाम्रो छुर्पी अशोक दर्जीको गानाबाट चर्चित हुनुभएको, पछिल्लो समय चर्चित हुनुभएको नायिका भन्न रुचाउँ उहाँलाई। नायिका प्लस डान्सर, एकदमै हँसिली, यहाँ पुरा स्कुटर उयो गर्दै बसिराख्नु भएको छ। स्वागत छ, बसुकला मैनाली हुनुहुन्छ हामीसँग। पुरा स्कुटर सिकिराख्नु भएको यो के छ यो सिकिराख्ने क्रम जारी हो कि सिकिसक्यो हो कि के हो? दर्शकहरूलाई भन्दैन।
होइन, जारी नै छ, मलाई चलाउनु आउँदैन अनि सिकिरहेको छु अहिले।
सिकिराख्नु भएको छ।
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? 3m.com हेरेर बसेको।
नमस्कार सबैजनालाई।
तपाईँको अघि नै इन्ट्री भइसक्यो।
हजुर, हजुरलाई thank you so much, यहाँ आइपुग्नु भयो,
मेरो भ्लगमा ल्याउनु भयो भन्नु न।
ल्याउनु भयो।
अनि
अनि म दर्शकहरूलाई के भन्न चाहन्छु भने एकदमै होइन,
मैले सोधेको छुइनँ, पक्नु एकछिनमा, एकछिनमा एकछिनमा भन्नु, एकदमै एकदमै राम्री हुनुहुन्छ उहाँ।
ल ओके।
पहिला तपाईँको यो राम्रोको वर्णन गरौँ होइन। अनि के छ बोयफ्रेन्डहरू के कतिको छन्? अशोकको गर्लफ्रेन्ड भनेर चिनिरहेको छ अहिले सबैजनाले।
सबैजनाले कोही आउनै खोज्दैन छेउछाउमा। अशोकको गर्लफ्रेन्ड भनेपछि त कोही आउँदै आउँदैन।
अनि बसुकलाको बोयफ्रेन्डहरू टन्नै छन् रे भन्ने सुन्नमा आएको थियो, के छ?
हजुर, अब त्यो सुन्नमा त के के सुनिन्छ सुनिन्छ नि, त्यस्तो चाहिँ होइन होइन, मन पराउने चाहिँ हुनुहुन्छ। आफूले नि म नि मन पराउँछु, धेरैजना हुनुहुन्छ।
अशोक दर्जीको चौरीको चाम्रो छुर्पीपछि तपाईँलाई भाइरल बनाइयो, के भन्नुहुन्छ?
हजुर हजुर,
भाइरल हुँदै गर्दाखेरि के छ?
म एकदमै आफूलाई चाहिँ एकदमै खुसी हुन्छ नि, लक्की ठान्छु कि। अनि टङ्क दाइलाई धेरै धेरै धन्यवाद, हजुरले मलाई यहाँसम्म लिएर आउनुभयो।
टङ्क दाइलाई मात्र धन्यवाद दिने अनि अशोक दर्जीलाई कि?
सबैजनालाई धन्यवाद। मैले धन्यवाद त छुट्याउनु हुने त कोही पनि हुनुहुन्न, धेरैजना हुनुहुन्छ होइन। अब मोस्टली चाहिँ टङ्क दाइले नै मलाई यहाँ ल्याएर आउनुभएको हो नि त नि, यतिसम्म मलाई बनाउनु भयो, त्यही भएर टङ्क दाइ thank you so much.
अनि यो फुल चाहिँ के अशोक दर्जीलाई लिन ल्याउनु भयो, दिन ल्याउनु भयो हो?
होइन, कम्पिटिसन थियो अनि कम्पिटिसनबाट लिएको।
कम्पिटिसनबाट मात्र हो? अब यो के अशोक दर्जीलाई दिने हो त?
अब प्लानिङ गरिरहेको छु।
यहाँ हाम्रो फुच्ची पनि हुनुहुन्छ जो चाहिँ बसुकलाको छोरी।
ऊ चाहिँ मेरो छोरी हो।
हाम्रो के हो तपाईँको नाम भनिदिनुहोस् त पहिला।
नमस्ते भने खै
नमस्ते भन्नुहोस् पहिला। अनि बसुकलाको छोरी हो तपाईँ? हो। अब टाइटलमा जाने भयो नि त, बसुकलाको कति वर्षीय छोरी?
स्टुडेन्ट हो भन न, स्टुडेन्ट हो भन न। 5 वर्ष।
5 वर्षीय छोरी। अनि तपाईँको त छोरी भनेर चिनिनु भएको छ नि त बसुकला, के छ छोरी भइसक्यो?
छोरी हो तिमी मेरो?
छोरी हो भन्नुहोस्, भन्नुहोस् के छ,
होइन, डान्स सिकाउने म्याम हो भन न।
के छ भन्नुहोस्। डान्स सिकाउने म्याम हो कि मम्मी हो?
भन भन, के हो भन्नु त ल?
मामु हो? होइन? ओ my God, कस्तो राम्रो स्माइल, कस्तो क्युट, कस्तो क्युट के, कस्तो क्युट।
स्टुडेन्ट कसको भन्नु न, पहिला टिचरको हेर्नु।
अनि नानुले आज एकदम राम्रो नाच्नुभयो है। म को हो? मलाई खोज्दा म को हो? मलाई चिन्नुहुन्छ कि नै पहिला त्यो भन्नुहोस्।
अघि जज बस्नु भएको भन न, चिन्नुभयो?
जज बस्नु भएको?
मलाई कमेन्ट गर्नुभएको भन न,
के कमेन्ट गरेँ मैले भनिदिनुहोस् त यहाँ दर्शकहरूलाई।
राम्रो नाचेको भनेर भन न।
कोरियोग्राफरजीले सिकाउनु भएको कुरालाई तपाईँले गर्नुभयो स्टेजमा होइन। मैले तपाईँलाई जजमेन्ट पनि गरेँ। नम्बर दिएको मन पऱ्यो कि परेन पहिला त्यो भन्नु पऱ्यो यहाँ दर्शकहरूलाई।
मन पऱ्यो कि परेन भन्नु ल।
तपाईँ सेलेक्ट हुनुभयो है, दर्शकहरूलाई भन्नुहोस् त मन पऱ्यो कि परेन? मलाई अघि माया गर्नु भएन, अब भ्लगमा माया गरिदिनुहोस् त। ल ल खोइ माया यहाँ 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 यहाँ। कस्तो क्युट हुनुहुन्छ। उहाँलाई लाइक गर्नु पनि नबिर्सिनु होला, सेयर गर्नु पनि नबिर्सिनु होला। बसुकलाको 18 वर्षीय छोरी है यो चाहिँ, 18 वर्ष
मेरो छोरी हो। म आफै 18 वर्ष, 5 वर्ष छोरी, अशोक दर्जीको हिरोइनको 5 वर्ष छोरी।
बसुकलाको 5 वर्षीय छोरी हो। अशोक दर्जीको हिरोइनको 5 वर्षीय छोरी।
मैले टाइटल पनि दिएँ हजुरलाई।
ल अब तिमी कम्पिटिसनमा आइरहेछौ होइन, कम्पिटिसनमा 50,000 पायो भने के गर्छौ पहिला त्यो भन्दै दर्शकहरूलाई
ल भन, फर्स्टमा के गर्छु भन ल, भन त के गर्छौ तिमी?
के गर्छौ?
यति कम्पिटिसन जित्यो भने के गर्छु भन त ल सानो।
ल यति क्लोजमा है त, ल अनुहार हेरेर भन्नुहोस्, तपाईँको अनुहार हेरेर।
हेलो।
खै भन्नुहोस् न के गर्नुहुन्छ 50,000? मामुको बिहे गराइदिने हो?
ओ नो,
अशोक दर्जीसँग बिहे गराइदिने हो 50,000ले?
हुन्न है, त्यस्तो गर्नुहुन्छ मामुलाई?
हो हुँदैन? ल म तपाईँलाई फेरि अहिले समेट्छु, म फेरि बसुकलासँगै कुराकानी गर्छु।
अशोक ओके, I'm back.
बसुकलालाई मैले फेरि पनि यहाँ अब यो हात दुखेर म अर्को हातमा लिन चाहन्छु।
फेरि यता
अनि बसुकला बिहे कहिले गर्ने?
अब सानो छोरीदेखि तपाईँ यस्तो भन्नुहुन्छ होइन?
उहाँ त कन्टेन्टको लागि मात्र छोडियो।
त्यो भएर छोरी त हो नि, सानो छोरीदेखि मलाई बिहे कहिले गर्ने? यो त पुरै अन्याय भयो कि जनता जान्न चाहन्छ कि क्या हो?
अन्याय भयो। जनता जान चाहन्छ, सिधा कुरा भनिदिनुहोस् तपाईँ।
म बिहे अहिले बिहेको के?
अहिले तपाईँले पहिला क्वेसन सुन्ने गर्नुहोस् क्या, ऋषि त धमला जस्तो हमला नगर्नुहोस्, पहिला मलाई क्वेसन गर्न दिनुहोस् होइन।
हजुर ल ल हस्, ओके। म एकदमै फ्यान हो कि ऋषि धमलाको फेरि, अनि त्यही भएर तपाईँको त झन् पहिल्यैदेखि नि।
ए अनि मेरो चाहिँ फ्यान होइन। अनि अब तपाईँले अहिलेसम्म होइन, म तपाईँको पर्सनली कुरा अहिले इन्टरभ्यूमा खोताल्ने छु, खासमा यो भ्लग मात्र हो होइन।
हजुर
भ्लगमै यति आइसक्यो, इन्टरभ्यूमा के लिने सर भनेर नसोध्नु होला मलाई फेरि होइन।
हजुर हजुर,
तपाईँको बोयफ्रेन्ड अहिलेसम्म कतिवटा चेन्ज भएको छ?
भन्नु मिल्दैन,
मम्मी भन्नु पऱ्यो, आज भ्लगमा भन्नु पऱ्यो कतिवटा चेन्ज भएको छ।
त्यो भन्नु मिल्दैन।
हामी ठ्याक्क अहिले खाजा घरमा आइपुगेका छौँ खाजा खानालाई। बसुकला हुनुहुन्छ हामीसँग, अघि नै कन्टिन्यू फेरि त्यसैलाई गर्नेछौँ। बसुकलाजी,
हजुर, फेरि बोयफ्रेन्डको कुरा चाहिँ नगर्नु।
तपाईँले बोयफ्रेन्डको कुरा खोल्नु भएको छैन, म तपाईँलाई खोलाएरै म दम लिन्छु होइन।
हजुर ल म नि भन्छु। ओके हजुर,
तपाईँले होइन अहिलेसम्ममा फ्लड कतिजनालाई गर्नुभएको छ त्यो खुलस्त रूपमा नडराइकन भनिदिनु पऱ्यो।
फ्लर्ट त मैले धेरैजनालाई गरेको छु। अब त्यो त्यस्तो बोयफ्रेन्डवाला फ्लर्ट चाहिँ होइन, अब साथीहरूसँग नै त्यो यता अब नयाँ नम्बर पाउने बित्तिकै फ्लर्ट गर्थेँ कि, त्यसरी फ्लर्ट चाहिँ गरेको छु।
मजा आउँछ हो?
एकदमै एकदमै रमाइलो लाग्छ फ्लर्ट गर्नु चाहिँ।
अनि के प्रपोज सर्पोज हानिएको छ कि छैन? कसैलाई I love you भन्नुभएको छ कि छैन अहिलेसम्म?
मैले छैन त्यस्तो सिधै चाहिँ भनेको छैन।
I love you भन्नुभएको छैन?
छैन, मैले प्रपोज गरेको चाहिँ छैन अहिलेसम्म।
छैन छैन है। तपाईँले कुन स्कुल पढ्नु भएको? काठमाडौँ नै पढ्नु भयो कि कहाँ?
हजुर, काठमाडौँ। हजुर।
काठमाडौँ नै पढ्यो है। तपाईँको यो भ्लग हो क्या, इन्टरभ्यू होइन, यहाँ रमाइलो गर्नु पऱ्यो।
म ओके, मैले काठमाडौँ पढेको।
काठमाडौँ पढेको अरे।
यस,
अनि नाच्न चाहिँ कसरी सिक्नु भयो? नाचेर देखाइदिनु त एकचोटि, एक दुईवटा।
गीत गाउनु न त, ल गीत गाउनु।
ल चौरीको चाम्रो छुर्पी है।
त्यहीमा ल, ओके ल ओके,
ल 5 6 7 गो। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जति राम्री कोही छैन संसारमै। हो, यति राम्रो नाच्ने मान्छे आमा।
thank you.
मेरो स्वर चाहिँ खासै राम्रो छैन उसको डान्स जस्तो होइन
होइन, यसमा चाहिँ खासमा तपाईँको स्वर चाहिँ राम्रो, मेरो डान्स चाहिँ त्यस्तै हो अब।
हो। यसमा स्वर
स्वर एकदमै राम्रो, स्वर एकदमै राम्रो।
फेरि मलाई अशोक दर्जीले फेरि तिमी जति नराम्री कोही छैन संसारमै भन्ला नि फेरि।
बेर लाउँदैन धेरै के।
अनि अर्को कुन तपाईँले अब गर्ने प्रोजेक्टहरू कुन कुन रहेको छ अब?
मैले अब रिसेन्ट अब गर्नु लागेको चाहिँ अब मुभी गर्न लागेको छु।
यता हेरेर भन्नु पर्यो के?
मैले मुभी गर्नु लागिरहेको छु अहिले, अनि अब त्यसमै अब त्यसकै वर्कसपहरू भनौँ, अब त्यसैतिर बिजी छु।
यस्तो अनुहारमै लगिदिन्छु नि म फेरि। वर्कसपहरूतिर बिजी हुनुहुन्छ अहिले?
हजुर।
अब पुतली सडक नै जानुहुन्छ?
कस्तो थाहा पाइदिनु भएको, सबै थाहा रहेछ त।
अपडेट छ नि त तपाईँसँग मेरो होइन?
सबै थाहा रहेछ त तपाईँलाई।
अनि पुतली सडक के खान जाने हुन्छ?
के खानु नो खान, म वर्कसप छ हाम्रो मुभीको, त्यसकै लागि जानु
के गर्न के गर्न के गर्न? खासमा हामी पहिलादेखिकै साथी नै हो होइन।
हजुर।
उहाँलाई चाहिँ मैले एउटा प्रोग्राममा भेटेर पहिला एउटा प्रोग्राममा चाहिँ डान्स सिकाएको थिएँ कम्पिटिसनको लागि।
डान्स पनि सिकाउनु भयो हजुरले मलाई। हजुर,
मेरो स्टुडेन्ट नै हो भन्दा पनि हुन्छ होइन।
स्टुडेन्ट भन्दा नि फरक पर्दैन।
पछिबाट चाहिँ हिरोनी हुनुभयो र उहाँलाई मैले त्यही भएर हाम्रो फेरि तत्तर ममा जान्छ कि, अनि खान जान्छस्, यो गर्छस्, त्यो गर्छस् होइन।
त्यस्तो केही फरक पर्दैन। अब त्यो त पुरै
एकचोटि झगडा गरिदिनु न त सर।
झगडा गऱ्यो भने फेरि पुरानो दिनको याद आउँछ।
है
कति दिनसम्म बोलेको थिएन नि।
है, त्यो पनि खोलिदिइहाल्छ ल।
तपाईँ कहाँ जाँदाखेरि हो? तपाईँ उता बाबा मम्मीलाई भेट्नु जाँदाखेरि यस्तो झगडा परेको थियो, अनि हामी बोलेको थिएन नि कति दिनसम्म।
विराटनगर।
मदर्स डेमा हो, मदर्स डेमा होइन, तपाईँले चाहिँ मलाई के फोटोहरू पठाइदिनु भएको थियो खै, त्यस्तै के थियो, अनि त्यतिकै न्युमा झगडा।
मदर्स डेमा ब्लग पनि हानेको थियो।
ए तपाईँ घरमा बसेको थिएन, बाहिर बाहिर गएको थियो, अनि झगडा परेको थियो त्यति बेलामा चाहिँ।
अनि तिमी पनि त बाहिर गएको थियौ अरे नि त नि।
कहाँ गएको थिएँ म?
अहिले फेरि यो भन्दै गर्दाखेरि लप परेको थियो भनेर आउँछ कमेन्ट। त्यस्तो केही पनि होइन, हामी जस्ट बेस्ट फ्रेन्ड मात्र हो होइन, साथी हो।
त्यस्तो केही होइन, जस्ट फ्रेन्ड नै हो।
उहाँको चिन्ता चाहिँ मलाई भइरहेको छ, किनभने उहाँ भर्खर अहिले सानी नै हुनुहुन्छ अनि बिचमा हाम्रो बोलचाल भएको थिएन।
हजुर,
आज भनौँ न सरप्राइजली नै हो होइन, सरप्राइज थियो।
सन्चो सरप्राइजिङ, मलाई पनि थाहा थिएन तपाईँ छ भनेर, तपाईँलाई पनि थाहा थिएन।
तिमीलाई मलाई पनि थाहा थिएन तिमी छौ भनेर होइन। खासमा चाहिँ म जज भएर आएको थिएँ एउटा डान्स कम्पिटिसनमा।
म चाहिँ
उसले चाहिँ आफ्नो स्टुडेन्टलाई लिएर आउनु भएको रहेछ। अब त नै भन्छ ए भ्लग हो होइन।
ओके ओके, नो प्रब्लम।
अनि यसले चाहिँ लिएर आएको रहेछ। अनि यसलाई चाहिँ मैले यो खासमा पछिल्लो समय एकदम हिट हुँदै गएको थिएँ, अनि यसलाई मैले भ्लग बनाएर चाहिँ तपाईँहरू समक्ष लिएर आएको छु। यसको असली रूप चाहिँ यस्तो छ है, यो गोर्सेदेखि यही आदमीको।
गौर से देखो, यही हो मेरो असली रूप।
अनि यही यसका असली रूप।
म यस्तै हो, सधैँ यस्तै हुन्छु म।
डान्स गर्दा चाहिँ उहाँ इन्टरभ्यूहरूमा चाहिँ पुरा सिरियस भएर म हेरिरहेको थिएँ। अस्ति शिशिर दाइले लिनुभएको थियो इन्टरभ्यू, अनिखेर अरे अचानक यो भाइरल भयो भने जस्तो भएको थियो होइन। अनि म पनि युट्युबर, अनि मैले पनि इन्टरभ्यूहरू लिइरहेको, अनि मैले यसलाई फोन पनि गरेको थिइनँ, म फोन गर्छु भनेर सोचिरहेको थिएँ।
छक्क परेको होला नि। I was waiting, म वेट गरिरहेको थिएँ किन फोन गरेन।
आज
म अब त्यति सबैजनालाई थाहा भइसक्यो, इन्टरभ्यूहरू लिइसक्यो, यसले किन फोन गरेन म सोचिरहेको थिएँ कि। अनि मैले हेर्थेँ पनि, त्यो प्रोफाइल खोल्दै हेर्थेँ, त्यही नि मेसेज गर्दैन थिएँ कि पहिला यसले गर्छ अनि म गर्छु भनेर।
कहिलेकाहीँ लाग्थ्यो कि लाग्थेन मेसेज गरौँ अनि मेरो इन्टरभ्यू किन नलिएको भनौँ, किनभने त अब हामी त अब प्रोफेसनली भन्दा त नि हामी त अब साथीको मित्रता छ नि त होइन।
होइन अब साथी
अनि त्यो भइसकेपछि कहिलेकाहीँ थर्काउनु मन लाग्थ्यो कि लाग्थेन मलाई?
कतिचोटि ट्राई पनि गरेँ, फेरि होस् अब काममा होला भनेर, त्यो के हो अरूहरूको इन्टरभ्यूहरू देख्थेँ अनि होस् भने, अनि मैले चाहिँ गरिनँ। अनि
खासमा बोयफ्रेन्डसँग बिजी हुनुहुन्थ्यो उहाँ, त्यही भएर मलाई नसम्झिनु भएको।
प्लिज, अशोकको त एक्जाम छ अहिले, एक्जाम छ, उसलाई पढाइतिर ध्यान आज चाहिँ स्याटरडे छ।
अशोकलाई सिरियसली लिएको हो, यति राम्रो केटा यहाँ छेउमा बसिरहेको छ, अशोकलाई सिरियसली लिएको हो।
साथी हो तपाईँ, मेरो साथी हो, तिमी मेरो हो, के को तपाईँ, तिमी मेरो साथी हो, अशोक मेरो त।
अझ यहाँ कम्मरमा हात लगाएर म यहाँ बसिरहेको छु, यहाँ चिटिक्क परेर छैन मतलब।
के मैले यस्तो गर्नुपर्ने हो र?
कस्तो गर्नुपर्ने अरे फेरि?
एकछिन एकछिन म पुरा एक्सप्रेस यस्तो
फेरि। अब चाहिँ हामी खाजा खान पनि जान्छौँ होइन। यसले ब्याग स्याग बोकिरहेको छ, ब्यागमा कति पैसा राखेको छ भन्नु?
के हो यो स्नेहा? ओ त्यस्तो भन्नु, तर खासमा म आज पैसा लिनु चाहिँ जानु लागेको थिएँ, तर आज स्याटरडे रहेछ।
अनि अर्को कुरा, तेरो ब्यागमा के के छ त्यो पनि देखा, तेरो ब्यागमा के के छ त्यो पनि देखा, छिटो दर्शकहरूलाई देखा।
नो नो हुँदैन। मेरो ब्यागमा धेरै चिजहरू छ अब।
अहिले फेरि त तेरो ब्यागमा के के छ देखा। मैले भनिसकेँ दर्शकहरूलाई, अब मैले भनिसकेँ, यहाँ टेबलमा बसेर देखा छिटो है।
ओके,
ल अब खासमा यहाँनिर म अशोक दर्जीको 18 वर्षीय गर्लफ्रेन्डको यहाँ हेर्नु, यहाँ पुरा अशोक दर्जीलाई दिन राखिरहेछ होइन।
देखाउनै पर्ने सम्हालेर राखेको
अशोक दर्जीको 18 वर्षीय युवतीको गर्लफ्रेन्डको मैले ब्याग खोतल्न गइरहेको छु। खासमा ब्यागमा के के छ हेरौँ है त। मलाई अचानक यो अहिले एउटा इन्टरभ्यू याद आयो क्या, ब्यागभित्र के छ भन्ने त्यो इन्टरभ्यू थियो क्या एउटा होइन, हाम्रो उत्सव दाइले लिनुहुन्छ क्या होइन।
एकदम ध्यान। ओके फाइन, म रेडी छु, म रेडी छु। मेरो ब्याग देखाएर, यो मेरो ब्याग हो, यो मेरो ब्याग हो।
यो चाहिँ लाइभ हो है।
स्क्रिप्ट छ, यो नदेखाम।
यो के को स्क्रिप्ट हो त्यो त देखाउनु मिल्छ नि त, माथिको देखाउनु नमिल्ने नि।
अनि त्यसपछि मुभीको स्क्रिप्ट हो, म यसरी देखाइदिन्छु ल।
प्रेम पुञ्ज, उल्टो देखियो।
ओके,
ठिक छ ठिक छ, प्रेम पुञ्ज बुझिसक्यो।
म चाहिँ एकदमै देशभक्ति हो, म झन्डा बोकेर हिँड्छु।
एकचोटि झन्डा, एकचोटि टाउकोमा यसरी यसरी यसरी।
म एकदमै देशभक्ति छु।
त्यो खासमा आज डान्स भएकोले के को देशभक्ति हुनु नि, आज त फुचीले प्रपमा युज गरेको थियो।
अनि आज मेरो बहिनीको डान्स थियो, अनि म चाहिँ यो आइस्याडो हो,
यो के हो, यो के हो? आइसाइड खोलेर देखाइदिनु छिटो, जे भए पनि खोलेर देखाउनु पऱ्यो।
पुरानो छ कि। ल ओके ल,
यहाँ हेर्नु, यस्तो लाउँछिन् 18 वर्ष युवतीले,
त्यही भएर यस्तो राम्रै छु भनेको।
त्यही भएर राम्री हुनुहुन्छ।
अनि त्यसपछि नुडल्स, मलाई भोक लाग्छ, खाइराख्नुपर्छ।
चाउचाउ छ, कुन कम्पनीको त्यो पनि देखाइदिनुहोस्।
अनि यो
के हो यो
लिक्विड टिप लाइनर, लाइनर पनि हुन्छ, आइब्रोज पनि हुन्छ।
खासमा, किन यो यति राम्री यो ए
यस्तो हो खासमा म आज प्रोग्रामबाट आएको थिएँ नि, अनि मैले बच्चाहरूले युज गर्नुको लागि चाहिँ लिएर आएको हो कि म नर्मली चाहिँ बोक्दिनँ।
खासमा यो यति राम्री कसरी भयो, अस्तिसम्म त भुत जस्तै थियो भनेर सोचिरहेको थिएँ, यस्तो रहेछ।
मेरो पासपोर्ट हेर्न सक्नु।
भनेपछि अब विदेश जाने पनि छ तर्खर। यहाँ हेर्नुहोस्,
त्यहाँभित्र अर्को पनि छ कि, मेरो सिटिजनसिप छ।
यहाँभित्र अर्को के छ, लाइसेन्स छ, ए सिटिजनसिप। ओके, आज म तपाईँहरूलाई एकदम खोलिदिन्छु, आज खोलिदिन्छु म खासमा कति वर्ष पुग्नुभयो भनेर म खोलिदिन्छु।
ल ओके, कति छ?
उहाँको जन्मदिन चाहिँ 2075 साल एकैछिन ल, म यहाँ पहिला यो सिटिजनसिप पढेर सुनाउँछु तपाईँको है।
यो पनि छ, यो त यतै राख्छु।
तपाईँहरू एकदम आतुर हुनुहुन्छ केटाहरू, तपाईँको उमेर खासमा कति हो भनेर है।
ल ओके,
जन्मदिन पनि यहीँबाट टिपिराख्नु होला, उहाँलाई ह्याप्पी बर्थडे भन्नु पनि हुन्छ होइन। 2000 कति हो, कति हो यो?
गिफ्ट पनि 70
74 7, यो कति हो?
57
57। ओके ओके, 57 साल महिना यो के हो? 07 08 गते 16 है, 16 गते उहाँको जन्मदिन परेको छ।
8
भनेपछि 57 भनेपछि कति वर्ष? 18 वर्ष पुग्यो,
अनि यतिकै भन्छ 18 हो कि?
18 पुग्यो हो। ओके, यहाँ अब अर्को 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 के छ?
हजुर। हाइलाइटर देखाउनै पर्ने सबै, लिप बाम,
सबै सबै चिज देखाउनु पर्ने हो। यहाँ हेर्नु है, सबै लाथालिङ्ग छ यहीँ।
फाउन्डेसन,
आमामामामामामा हेर्नु है, यति राम्रो कसरी हुन्छ भनेको त यस्तो रहेछ कारण।
ब्रस,
कति पर्छ यसको?
यो चाहिँ नखुलाम होला। त्यसपछि कम्प्याक्ट टुटेको छ यो चाहिँ है।
अरू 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 के छ, अरू के छ?
अनि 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 एकछिन है, प्राइमर, यसको बिर्को खै
यसको बिर्को खै खानुभयो क्या तपाईँले?
यहाँ रहेछ।
ल अरू अरू के छ? भिडियो यतिकै पनि लामो भइसकेको छ, मैले यहाँ खोलेर यसरी देखाउँछु।
Lipsticks, chocolates, I love chocolates, मलाई एकदम अम्बा यो अघि ओके you can.
chocolate. यो के हो यो? आमामा, म खाइदिउँ।
अनि त्यही हो लिपस्टिक्स अनि पर्फ्युम, त्यही नै भन्नु म।
अरू अरू ए ओके ओके। आमामा, यो चक्लेट चाहिँ म लिएर जान्छु, मैले लिएर गएको है दर्शकहरू।
यो मेरो अशोकको चक्लेट हो, यो मेरो अशोकको चक्लेट हो।
यो अशोकको चक्लेट होस् कि, अशोकको चक्लेट होस् कि तिम्रो प्रेजेन्ट हस्बेन्डको चक्लेट होस् होइन।
मेरो चाहिँ ल यति नै हो होइन, म त्यस्तो त्यस्तो
यो पछि राख्नु होला है, यहाँ गफ चाहिँ गरिहालौँ है। अनि दर्शकहरूले हेरिराख्नु भएको छ, दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँको यस्तो जली है, जली क्यारेक्टर छ होइन, तपाईँलाई अरू गाना कुन गाना गाउन आउँछ त गाइदिनुहोस् त।
हजुर
ल एक्टिङ फिल्म गर्दै हुनुहुन्छ, फिल्म गर्दै हुनुहुन्छ, एउटा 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 एक्टिङ गर्नु पऱ्यो।
मेरो बेइज्जत गर्नु लागेको, बेइज्जत गर्नु लागेको एक्टिङ। ल के को के समग्रमा गर्ने भन्नु न त।
हो, मलाई प्रपोज हान्नु ल।
ल ओके, तपाईँलाई फिलै आउँदैन, त्यो फिलै आउँदैन, म निकाल्नै सक्दिनँ।
होइन आउँछ, प्रपोज हान्ने सकिएको, प्रपोज हान्ने। अब दिनु भनेपछि अनि मैले ओके ओके गर्ने, अब कसरी गर्ने?
रोज पनि कसरी प्रपोज गर्ने? त्यो तेरो साथी हो, बिर्स्यौ?
साथी भयो भने एकछिनको लागि सोच नि त एक्टिङ।
अशोक दर्जी हो।
अब भोलिको दिनमा म हिरो पऱ्यो भने चाहिँ के गर्छु? हिरो बन्ने लक्षण त छ त।
ल ल म यहाँ
मैले प्रपोज गर्ने केटाले गर्नुपर्छ नि।
केटीले हामी इतिहास बदलिदिने अरे होइन।
ओके
ल म यहाँ बसिरहेको छु, आएर मलाई प्रपोज गर ल।
विकल, तिमीलाई एउटा कुरा भन्नु छ।
जे के कुरा?
मैले कति वेट गरेँ तर भन्ने चान्स नै पाइनँ।
के कुरा के हो र?
थाहा छ तिमीलाई एउटा कुरा, तिमीलाई कति माया गर्छु म।
कहिलेबाट
पहिल्यैदेखि गर्थेँ, तिमीले कति इग्नोर गर्छौ मलाई।
हो र? अनि मैले पनि तिमीलाई भनिरहेको थिएँ नि म माया गर्छु भनेर।
अनि कहिले तिमीले देखायौ मलाई माया गर्छौ भनेर?
अनि सिरियसली के देखाउनु नै पर्छ हो?
पर्छ।
ए
त्यसैले मैले आज तिमीलाई रोज लिएर आएको छु, एक्सेप्ट गर्छौ नि?
आमा rose, thank you.
I love you. यो चाहिँ फ्रेन्डसिपको है, फेरि मलाई रिटर्न दिनुपर्छ अहिले।
यो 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 प्र्याङ्क चाहिँ होइन, यो फ्रेन्डसिप जस्ट उसलाई मैले एक्टिङ गराएको थिएँ भनेपछि
म एकदमै एक्टिङमा राम्रो छैन, भर्खरै स्टार्टिङ गरिरहेको छु, अब डुबिरहेको छु।
डुब्दै हुनुहुन्छ एक्टिङमा होइन। यो तपाईँको फुल म तपाईँलाई नै टाउकोमा सिउरिदिन्छु है। फेरि दर्शक के अरे हाम्रो उहाँलाई ताक्नुहुने केटाहरूले फेरि ए यसको त बोयफ्रेन्ड रहेछ 3M खबरको हाम्रो विकल श्रेष्ठ भनेर फेरि कमेन्ट हान्नु होला है।
धन्यवाद।
खासमा त्यस्तो केही पनि होइन, यो मेरो फुची बहिनी जस्तै हो होइन, बहिनी नै भन्दा पनि हुन्छ, बहिनी प्लस साथी प्लस बेस्ट फ्रेन्ड सबै, टिचर स्टुडेन्ट सबै हो होइन।
हजुर, साथी, टिचर, जे भने पनि ओके।
अनि अब दर्शकहरूले हेरिराख्नु भएको छ होइन, भिडियो अलमोस्ट लामो पनि भइसकेको छ होइन। अब अरू अरू तपाईँको प्रोग्रामहरूमा भेट्दाखेरि हामी भ्लग बनाएर तपाईँको आगामी दिनमा अब आफ्नै दाईको टिचरको अब युट्युब च्यानल छ, यसो अब आउनु पऱ्यो होइन, फोन गर्नु पऱ्यो, त्यो के अरे फेसबुकमा आजको यो सरप्राइज गिफ्ट हो नि त तेरो लागि।
हुन्छ, ओके। आउनु पर्यो, भन्नु पर्यो, त्यो त कङ्ग्रेचुलेसन भन्नु पर्यो यति ठाउँ पुगेपछि। कहिले भन्नुभयो? ल ओके, thank you त्यसको लागि पनि।
कङ्ग्रेचुलेसन भन्नु नै ठुलो कुरा हो र, तँलाई गिफ्ट दिइरहेको छु यत्रो भिडियो बनाएर, दर्शकहरूले हेरिरहेछन्।
ल ओके, धन्यवाद धन्यवाद, मनैदेखि धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो ल ओके भन्नु न त, अघि भनेदेखि सोधेको सोधै गर्नुहुन्छ अनि अहिले चाहिँ सोधेको छैन भन्नुहुन्छ।
उसलाई मैले सोधेकै छुइनँ, इन्टरभ्यू दिँदा दिँदा एकदम एकदम इन्टरभ्यू दिएकै छुइनँ, के अरे सोधेकै छुइनँ, यो इन्टरभ्यू दिँदा दिँदा यति।
अशोक दर्जीको हेरेन अब रिसाउँछु फेरि, मलाई रिसाउनु फेरि आउँदैन, थाहा भएको बानी होला।
ओके ल ल अन्तिममा भनिदिनुहोस् दर्शकहरूलाई के भन्नुहुन्छ।
अब चाहिँ सोध्नु भएकै हो, फेरि एकचोटि सोध्नु भने।
सोधेकै हो। ल ल अन्तिममा भनिदिनुहोस् दर्शकहरूलाई के भन्नुहुन्छ,
फर्स्ट अफ अल त यो मलाई यो भिडियो हेरिरहनु भएको सम्पूर्ण सक्नु न भन्नको चाहिँ त बोल्न दिने होइन, अनि कस्तो रिस उठ्ने।
सब्सक्राइबको लागि पनि भन्नु। ल भन्नु भन्नु।
यो भिडियो हेरिरहनु भएको जता जता देशबाट हेरिरहनु भएको छ भने कमेन्ट गरिदिनु होला। म यहाँबाट हेरेको छु भने म कमेन्ट चाहिँ पढ्छु, पढ्न चाहिँ अब रिप्लाई गर्न चाहिँ भ्याउँदैन, कमेन्ट चाहिँ म पढिरहेको हुन्छु। अनि सबैजनालाई धन्यवाद, मलाई यस्तै माया साथ दिइराख्नुहोस्। साथसाथै यो 3M खबर पनि लाइक सब्सक्राइब गरिदिनु होला।
ल अब अन्तिममा होइन, अब भिडियो इन्डिङ भयो होइन, दर्शकहरूले हेरिराख्नु भएको छ। अब तिमीले चाहिँ, तैँले चाहिँ होइन, तिमी त जे भने पनि you होइन, You अनि होइन, युले चाहिँ होइन, युले चाहिँ होइन चौरीको चाम्रो छुर्पी गाएर सुनाइदिनु पऱ्यो।
हजुर ल ओके फाइन, ओके। युले भने सबै पढ्छ।
ल एक्टिङ गरेर ऊ के अरे हाम्रो अशोक दर्जीको चौरीको चाम्रो छुर्पी, ल तिमी यस्तो कोही छैन भन्ने कुरा दिने। ल
चौरीको चाम्रो छुर्पी, तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमा, कोही छैन संसारमा, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
कोही छैन संसारमा, यो पनि गर्ने भयो।
धन्यवाद।
ओके thank you बसुकलालाई specially thank you, मसँग भ्लगमा आउनुभयो है, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। अहिले हतार नगर्नुहोस् न, तपाईँ थाहा छ मलाई बिजी हुनुहुन्छ होइन, मैले उहाँलाई भिडियोमा लिएर आएको छु।
हजुर।
धेरै धेरै धन्यवाद। तपाईँले अब यस्तरी गरेर गरिदिनुपर्छ ल इन्डिङ।